झिक्नीलाई भन्दा नि यहाँ बस्नेलाई भयो। ए भगवान्, ट्याटु हान्दै यार आज त। अलिअलि चारवटाले टोक्यो मलाई। ए म चाहिँ यति आएको छ। तल गयो भने देख्छ भनेर म माथिबाट आउने होला भनेर यस्तो। ल गाइज, हाम्रो मानुङकोट यो चाहिँ है, चितवनको मानुङकोट। म काट्नेले हात चाट्न पाइन्छ भनेको। अब भात खानु पर्दैन।
म त जोख्नु न म हो चाहिँ।
Hello guys, good morning. Welcome back to my YouTube channel. It's me Sejal Thapa Magar. फेरि पनि नयाँ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ बिहान बिहान हामी चाहिँ मौरी झिक्न लागेको कि कति छ तर हेरेको चाहिँ छैन। अब देखाउँछु ल कति आउँछ आज म।
ल
ल ल बाबा चाहिँ है रेडी गर्दै हुनुहुन्छ। ल आउनु। गाइस, मौरी चाहिँ त्यहाँबाट निकाल्ने हो नि त।
यत्रो हो नि।
कराएको सुने होइन नि त। आम्मामामा भरि छ नि त। के मारे झिकेको बाबा हामीले तिहारमा है? ए राम्मा, ल गाइज, यति दुःख हुन्छ झिक्नलाई गाइज। अब टोक्ने बेला भइसक्यो। अब मोबाइलमा आइसक्यो। ओके बाबा, अबे मोबाइलमा आइसक्यो यहाँ। फुक्नु न धोए। अबे
चल्नु न भने आएन त।
मऱ्यो क्या?
म झन् भित्रै आयो।
के भने तिहारमा टोके जस्तो यत्रो यत्रो आँखा भयो भने चाहिँ।
धुवै भएन क्या।
हजुर।
त्यो नि सिलाएको लाउनु
ल गाइज, हामी चाहिँ माउरी झिक्दै, ए माउरी म झिक्दैछौँ है।
सल्का त।
के दिनु? गाइज, मलाई त माउरीले टोक्यो यार। त ढाडमै टोक्दियो।
लुगा मर्नुपर्छ क्या भाइ, मर्छ
लुगा मरेपछि
टोक्दैन नि त। म त भएन के त।
ल। ज्वरो आउनुभयो।
डर लाग्छ म।
कति बजिसक्यो? म जङ्गल जाने 6:30 भइसक्यो।
चादर उल्टो लगाइदिन्छु कि। समा चक्कु समा।
डराएको छ है भिडियो चाहिँ।
यहाँ यो काँडा
आम्बो।
चाका पनि के
माहुरी मोबाइलमा घुम्या घुम्या भयो, क्यामेरा बत्ती त देखिन।
कानमा
धुवै बलेन क्या आज। ए रामा, ए हेर्नु त त्यहाँ खुदो। धुवै भएन के बाबा?
यस्तो गाह्रो भयो।
ए बरै आथा। ल गाइजी, यस्तरी टोक्छ। कम त दुःख छ यहाँ माहुरी झिक्न, मह झिक्नलाई। मह मह भन्नुहुन्छ तपाईँहरू, हेर्नु यी। अब कतिवटा छ बाबा? सक्यो? त्यो राखिदिने हो, त्यो एउटा राखिदिने हो। आमा, आमा, माटो ल्याउनु।
के लिनु खै? ओहो, माउसो बसिहाल्यो, के गर्ने होला?
अहिले भित्र हुल्दिनु न हातले स्वाट्टै सोरेर।
कहाँ हुने?
भयो? जाने हो। गाइज।
ए माटो दिएर खान्छे।
ल ल, म गएँ है। ल अहिले झिक्छु क्या म आएर।
म जान्दैन।
है?
त्यतिखेर नाउलो ढाकिरहेको।
छिल्ने बाटो।
ऊ यहीँ छ त ऊ। ल गाइज।
लैजा, अहिले माटो पस्छ।
कहाँ भुइँमा ल राखिदिउँ?
नाउलो
चाहिँ यति आएको छ। म भरे बेलुका आएर उस गर्नुपर्छ होइन। अहिलेतिर म जङ्गल जानु लागेको। मान्छेलाई यहाँ माहुरीले ठोकेर कहाँ जान्ला? जान्न छैन, अलिअलि मात्रै। ट्याटु हान्दै यार आज त अलिअलि चारवटाले टोक्यो मलाई। हेर्नु यहाँ टोकेको छ होइन, अनि यहाँ पछाडि टोकेको छ, हातमा दुई ठाउँमा टोकेको छ, हातमा यत्रो भइसक्यो। अब म जङ्गल जाने भनेको होइन, अब दाउरा समाउन मिल्छ मिल्दैन थाहा छैन। यहाँनिर टोकेको छ। के त? यता हेर्नु न। ए हो।
त्यहाँ नि हो, यहाँ पसिहाल्यो फेरि।
गाइस कति गाह्रो छ मह झिक्नको लागि, के थाहा तपाईँहरूलाई। हेर्नु यहाँ मलाई टोकेर यस्तो भयो। यसको भरपाई म लिन्छु यो मह लिने मान्छेसँग। अब म चाहिँ जङ्गल जानु लागेको, रेडी भइसकेँ होइन, लुगा सुगा चेन्ज गरेर अब मेरो कामतिर लाग्नुपर्छ गाइस। कहाँ? ए कहाँ घुच्चुङमा?
यहाँ।
अलिक घटाउनु न।
रोटी।
छैन। कति गाह्रो छ गाइस मह झिक्नको लागि होइन। अनि यस्तो चाहिँ कहिले पनि भएको थिएन क्या, आज मात्रै होला।
आज मात्रै होला कि यस्तो भएको चाहिँ, नत्र भने टोक्दै टोक्थेन कि, टोके पनि एउटा दुइटाले मात्रै टोक्थ्यो। अनि फेरि आज उस पनि भएन के, धुवाँ गरेको, अनि धुवाँ पनि राम्रोसँग भएन, धुवाँ लागेन। अनि त्यही भएर क्या मेरो यहाँ छातीमा घाँटीनिर गोली लागेछ आज। हातमा अब दाउरा टिप्न पनि मिल्छ कि मिल्दैन थाहा छैन, तै पनि मेरो साथी पर्खिराखेको छ माथि। By by. खाजा बनाएर राख है, हामी गएको जङ्गल। 7:30 भइसक्यो, घर आउँदा 11 बज्छ। हिँड्नु अगाडि। बिचरा छोरी माइत आएन भनेर बाउआमाले कति गुनासो गरे, मैले भिडियोबाटै देखाइदिएछु, हेर्नु है बाउ र आमा यहाँ छोरीलाई। यस्तो छ यी कुहिरो गाइज, कस्तो चिला चिला भएको यहाँ, पछाडि कनाउनु क्या अगाडि कनाउनु के लान्छ, मैले लाने भनेर झिकेँ, नत्र को झिक्थे, कसले भिडियो गर्थे यसरी दुःख पाइ पाइ, कम त गाह्रो छ। पैसा पाउने कहिले मैले? कुन त उता सालघाटबाट फाँडे भन्थ्यो त बाबाले। जाम के भयो माथि नै हेर्नु, यत्रो भइसक्यो मेरो हातै। ल हेर्नु गाइस, मेरो नङ यस्तो बिग्रियो नि, अस्ति नै कोदोको नल काट्दाखेरि काटेको, यस्तो घिनलाग्दो भयो नङ। हे त हात। मेरो भ्लग आएन आएन भनेर सबैले मलाई फोन गरे क्या, म्यासेज गरे, त्यही भएर भ्लग बनाएको आज धेरै दिनपछि, एक महिनापछि। ल गाइस, अब दाउरा काटेको भिडियो बनाउँछु ल। बाई बाई, मलाई कराई कराई भयो, एकछिनपछि भेटौँला। गाइस हामी जङ्गल आइपुग्यौँ। ल गाइस, हाम्रो मानुङकोट यो चाहिँ है, चितवनको मानुङकोट, एक रङको मानुङकोट हो है। एक रङ डाँडा यो, एक रङ ऊ त्यहाँ, जलबिरे ऊ त्यहाँ, हामी यता।
अनि जलबिरे जानुपर्ने है।
अब जाने हो क्या पख्न, अहिले त पानी सानो हो, जाडोमा सक्दैन, चैततिर जाने क्या है।
यत्रो बाटो आउनु पर्छ मम्मी।
ए 8 दिन भएको छैन है। शीतै शीत छ यहाँ फेरि।
घाट गरौँ हुन्छ होइन? हुन्न
सक्छ बारी, सक्छ सक्छ। सरगमले ऊ यहाँबाट त बोकेर लगेको अस्ति एक बिटा। यो कस्तो ठाउँमा बिहे हुन्छ होला है?
कस्तो ठाउँमा हुने नि, घर भएको ठाउँमा।
छस् धेरै सन्जु यहाँ आइज, म तँलाई देखाउँछु, मलाई बाउलाले तर्छ। गाई यहीँ हो क्या, यहीँ है दिदी, आइज न, म कसरी भागेको थिएँ भनेर देखाउँछु। यसरी के म चाहिँ होइन, हामी अस्तिकै साथीहरू यहाँ दाउरा टिप्न आएको होइन, अनि यहाँ दाउरा टिपिरहेको थिएँ यसरी, अनि बाउला आयो, मम्मीले तल, मम्मी र सरगम फेरि त्यहाँ थियो, ए कान्छी यहाँ तल आऊ, तल गयो भने देख्छ भनेर म माथिबाट आउने होला भनेर यस्तो यस्तो गरेर के यो रातो
त्यही हो लुगा नि,
यही हो के रातो पसेर नि माथिबाट हिँड्दाखेरि देख्छ नि, यस्तो गरेर बसेर के भरे त उताबाट
पन्जा लाएर नि दाउरा टिप्दैछ त
यस्तो। अनि तर यो काँचो के काँचो यो धैरीकोमा टक्की मेरो सातो फाल्यो त्यतिखेर बाउलाले, भरे त यही बाटो आयो क्या यही। अनि मेन बाटो चाहिँ यही हो क्या गाइज। अनि यही बाटो आउने, मलाई त्यहाँ झस्सै देखिहाल्यो, म त के गरौँ के गरौँ भएर अनि के अरे त्यो काँचो दाउरामा पनि टक्की टक हानेर बसेँ। भरे त मलाई त पन्जा लाएर टिप्छ दाउरा अरे, किन नटिप्नु, यहाँ अरेली काँडाले चस्सै चस्सै गर्छ पन्जा लाइन भने त।
यही हो कि जाला जग्गा
फाड्नु न। अनि फेरि को बौला को बौला नचिन्नेले त को बौला भन्छ नि त। अनि हाम्रो गाउँमा चाहिँ एउटा बौला छ कि, बेला बेलामा बौलाइरहन्छ, आइरहन्छ, औँसी पुर्ने लागेपछि आउँछ क्या। 14 गते चाहिँ आएको थियो, अनि 15 गते चाहिँ अनि औँसी रहेछ नि त। अनि त्यही भएर औँसी पुर्नेमा चाहिँ आइरहन्छ क्या, झुक्किरहन्छ। पोहोर त अझ मेरो जेठानी ठुलो चाहिँ जेठानीको बाख्राको खोरमा त आगो लाएर गएछ यस्तै बेलामा है दिदी, पुसतिर है, पुसमा कि माघमा, पुस माघको टाइममा। अनि अब नडराम भने पनि यस्तो लाग्ने खुर्पा बोकेर हिँड्छ क्या। अनि यस्तो जङ्गलमा यस्तो कुरोमा त डर हुने भयो नि त। अनि दिदी र म अनि सानो बाबु मात्रै आएको थियो क्या, लुडो प्लेयर मात्रै आएको थियो तिनजना। उनीहरू आमा छोरा तल थियो, म त माथि थिएँ। अनि मलाई त खासै डर त लाग्दैन, लाग्नु त भए पनि। अनि त्यो बौलाको टाइम कसलाई रे दिदी लखटेको भनेको पहिला कसलाई हो लखटेको रे त? पुतुत्तै लखटेको अरे होइन त्यही बौलाले। अनि भरे हामी त छोरी मान्छे। अनि ल यो चाहिँ सब चिलाउने घारी हो गाइस, सबै बारी हो यो। हिजो म यहाँ घुँडा टेकी टेकी उक्लेको। ल गाइस हामी चाहिँ जङ्गल आइपुग्यौँ। अनि हामी तामा खोज्न चाहिँ यहीँ आउँछौँ, यहीँ तामा घारीमा। अनि मेरो हिजो छोडेको दाउरा पनि छ नि यहाँ अलिकति ठुल्ठुलो लगेर लहरा काट्दै हुनुहुन्छ है। म चाहिँ यो दाउरा मेरो यो हिजो छोडेको दाउरा हो क्या, बाटो टाढा छ नि त अनि सक्दैन, अनि त्यही भएर छोडेको थिएँ। दिदी चाहिँ लहरा तान्दै हुनुहुन्छ। अब यतै खोज्ने हो दाउरा, हिजो चाहिँ उयो यतै टिपेको। बारी हाल्ने ठाउँ पनि छैन त, तलपट्टि हाल्नु पर्ला, आइहाल्नु सक्दिनँ मैले। कस्तो अँध्यारो आएको छ गाइज, हेर्नु यहाँ हाम्रो जङ्गल। जाने हो पुग्यो। राक्षस नि अलिअलि राक्षस हो त, त्यत्रो दाउरा टिपेर भ्याइसक्यो हामीले।
घरमा के हुन्छ दाउरा खानु त? त्यो दाउरा कहिले बसेर खाने हो?
माघे सङ्क्रान्ति नि हो। हो, चिलाउने कनाउने सबै हो। कति बज्यो? 8 बजी छ। 8। ए सन्जु कट्टु खोज्ने र लाउने गरेर हो क्या ढिलो भयो। भिडियो हाँस्दै गयो दिन।
वाह दीदी, वाह दीदी।
नहीं नहीं।
के भिडियो लग्ने के को हो र? वा दाउरा त के भिडियो धेरै ल्याएर।
ल ल गाइस, हामीले चाहिँ दाउरा टिपेर भ्याइसक्यौँ। ऊ त्यो सानो दिदीको भारी, यो सन्जुको, यो मेरो।
ल काटिदिउँ पो रुखै। अब ल त्यस्तो कान्छी त अलि अर्को छ। ऊ त गएर काट्नु सक्छ होला नि।
कहाँ गएर हौ?
होइन के उताबाट के अलि अर्को छु माथि गएर के
के म बाँदर हो र?
रुख हालिदिने?
तपाईँ उतै चढ्नु।
अँ चढ्छ।
म यसरी
अँ
मलाई बलै आएन क्या।
सक्छ।
काटौँ त बरु रुखै ढालिदिउँ पो।
ढाल्नु त तपाईँको ठुलो
ल तपाईँ ढाल्नु।
ढाल्नु त। ए कान्छी, हो त्यसो गरेर ढल्छ त।
ढल्छ।
हो के माथिको मात्रै
मेरो सुरुवाल नयाँ सुरुवाल च्यात्तिने भयो गाइस। मलाई आज बलै आएन कि साँच्ची नै। काट्नु भयो सक्दैन।
रुखै ढाल्ने?
अँ ढालिदिउँ। अनि तपाईँले त लडा पाउँछ भने लडेर।
ल पाखा यत्रो ल ढाल्नु त ठुलो ढाल्नु।
ल ढाल्नु आफै। चाखमा गऱ्यो। कसले अनि तपाईँ खुर्पा?
बाबु त चिन्ला र। आयो अब यत्रो कहाँ हाल्ने कान्छी? झरिहाल्छ। कति लामो यो त। कति लामो। आइयो। के हो? किन कालो लगाइदिनु
भूत होला नि, भूत
आयो त साह्रो बुढा बस्ने भन्ने।
आयो होला नि।
मैले हालेको त छैन छैन।
छ्या, मेरो कपडामा त स्यालको मुत लागेछ, ठुस ठुस गर्न नै भयो।
यत्रो
थो।
आज नि कान्छी मर्छ।
अँ के है, थोरै भन्दा भन्दा यति धेरै भयो। हिजो भारी कता फालिदिएको थियो।
हिजो बारी अबे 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 भनेको छ, कुल्टुङ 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 गएर बाटो मुनि त्यो अघि त्यो बौलाहरू तर्साएर त्यही आइपुग्यो।
गाइज मेरो भाइ चाहिँ रेडी भइसक्यो होइन।
अब आन्टी विदेश जाने होला, त्यसपछि आउँछ बिर्सिहाल्यो नि
तँ जा, म जान्न, तँ जा तेरो अङ्कलसँग।
म त
यस्तो कुरा है मान्छेले पक्कै पछाडिबाट ढुङ्गा हालेर मारे पनि थाहा पाउने हो। मुख यसरी अस्ति बोला त यसरी बोलेको थिइनँ कि है, यसरी अठाएर है पछाडिबाट यसरी यसरी के
अहिले म गर्नु पऱ्यो आन्टी, आन्टीले यसो गरेर अहिले गर्नु
यस्तो
पऱ्यो।
फाल्दै पनि थाहा नै पाउँदैन।
अस्ति यसरी मारेको थियो है
छ्या बिचरा त्यो के अरे नाम त्यो उता होइन सुचिना घले बहिनीलाई के बिचरा उता गोर्खाको के
सचिन, सुचिना बिचरा सचिन नि मर्सियो। आमाले त मितिनीको भाइ भन्दै र हाँस्नु।
सचिन हो भाइको नाम नि।
हो, त्यही भएर मितिनीको भाइ मऱ्यो भने कि हिजो त्यही भन्थ्यो कि सरकमले।
त्यो चिला यहाँ माहुरीले टोकेको
बिचरा कति पैसा कमाउँदै
बिचरा त्यो बहिनीलाई पनि त्यसरी नै गरे होला है यस्तै बिचरा एक्लै झन् हामी त साथीभाइ नै हुन्छ एउटा दुइटा।
होला नि।
सुचिना घले बहिनी रेस्ट इन पिस। बिचरा आत्माले शान्ति पनि पाएन ल। यो नाम्लोलाई पहिला हामीले बाउनीहरूको नाम्लो भन्थ्यो, अहिले यही नाम्लो काम ल।
हे राम राम, हे प्रभु, हे हरे राम।
ल बोक अब तेरो पालो। हामी चाहिँ अब घर जानु लाग्यो।
कपाल पो हाल्नु
अड्कायो अहिले माथि बान के केही नै हुन्न।
कता यहाँ माथि
ल
आफै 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 यो मरि
ओ घर आयो हाम्रो। कति चिसो हावा चल्छ क्या घर आएपछि चाहिँ।
हेर्नु दिन यस्तो छ गाइज।
अब घर गएपछि हात धुने झ्याउला छ यार,
सन्जु म्याडम रिसाहा आज। घामै हरायो यार, घर आइपुगेको त अघिबाट कस्तो घाम, बाटो यस्तो छ।
हात धुने झ्याउला छ। हेर्नु म त अझै भने तेरो आन्टी होइन पागल के भएको?
म यसमा रहेछ यहाँ आइज नि, खोइ गर्दा यसो गर्नु, हाम्रो पनि जाडो हुन्छ नि।
कस्तो जाडो हुन्छ।
यो बजार बसेको होस्टेल बसेको मान्छेको हात, मेरो हात यसो गर ल, यसो गर, यसो गर्न।
त्यहाँ मेरो जाडोले दिउँसो घाम भएपछि यसो हुन्छ।
आकाश पातालको घर, आकाश पातालको फरक छ छोरा। काम गरेको हात र नगरेको हात, बसी बसी खाएको हात नि त्यस्तो हुन्छ।
बुढो भइसक्यो अब।
यत्रो भारी बोकेर आएको आन्टीलाई सघाइदियो नि त भनेको होइन अरे। ल गाइज, हामी घर आइपुग्यौँ।
हिँड्न जान्दैन है, त्यही भएर।
के तरकारी पकाएको थिएँ मगाइस्?
त्यो बोडी र के
हिजोको, ए हिजोको तरकारीसँग भात दियो।
भातै खाएन। घर आइपुग्यो गाई, लडायो दुइटै भारी गाई।
उठाइदिएन। पैसा कसले राख्नु देखाएर मलाई, मैले पैसा दिनु।
अङ्कलले पठाइदिए, आन्टीलाई मागिदियो होला।
अङ्कलले पठाएको उता ब्याङ्कतिर छ, थोरै न मैले घर ल्याउँछ र। ल गाइस, म चाहिँ घर आइपुगेँ। अब मोबाइलमा चार्ज पनि छैन, लाइन अब चार्ज गर्छु होइन। अनि अब म बनाउनु पर्ने हुन्छ। अब एकछिनमा म बनाउँछु अनि एकछिनपछि भेट्छु ल guys.
A few moments later.
Guys, photo नि खिच्न। अनमोल,
अब तपाईँले त्यो हुन्छ भने खाएर नि।
सेजन। यस्तो रस छ गाइज, लोकल मह गाउँको। सानो दिदी, यसमा केही मिसावटी छैन है गाइज। अन्त सार त ल, लोकल हो, हामीले केही मिसावटी गरेको छैन होइन गाइजहरू। खानु भए आउनु है। यस्तो झ्याउ हुन्छ अब कसरी झिक्नु म माउरी क्या सब कुखुराले टिपेर खा। हात न उचुइयो।
भर्खरको भर्खरै टोक्यो नि त यहाँ। त्यत्रो चाहिँ नटोक्ने, अहिले टोक्ने है भ्याउने बेला।
बिहान चारवटा, अहिले एउटाले पाँचवटाले टोक्यो होइन। यो मह लिने मान्छेले चाहिँ बुझ्न पर्यो,
बहिनीलाई कति झ्याउ छ यहाँ भदैनीलाई म झिक्नको लागि।
यति भयो।
म हेर्नु गाइज, म
म मात्रै।
हेर्नु न यहाँ म।
कति आयो?
ओ my God.
ल फेरि गर्दा म फोटो नि खिच्छ।
मेरो छुटे कपाल फेरि अगाडि आएको आइरह्यो।
यसको नि फोटो खिच्नु पऱ्यो। म त जोख्नु न, म हो चाहिँ यिनीहरूले देखाउँछ क्या।
1 किलो 7 त्यो भाँडा शुद्ध गरेर हो, हामी त्यस्तो झुट बोल्दैनौँ। 1.5 किलो चाहिँ छ। देखा न।
ल।
यसो एउटा उखान छ नि गाइज, म काट्नेले हात चाट्न पाइन्छ भनेको। अब भात खानु पर्दैन।
चाट्नु न फेरि।
म भात खाएन। यस्तो बबाल छ। कसलाई?
तपाईँलाई।
हो र, ओ my God, मलाई राम्रो देख्यो अरे। सो गाइज, आजको भिडियो चाहिँ यति नै। अनि मैले खाना पनि खाएन, खाना खान्छु अब। सो आजको भिडियो चाहिँ यति नै होइन। अनि लास्टसम्म हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु। Bye guys.